एकदम तयार अवस्थामा बालकन्या यहाँ स्पाइक गर्ने कोसिस हुन सक्छ। राम्रो प्लेसमेन्ट थियो, बल बचाउँदै अझै पनि अवसर यहाँ सिसिवाइसी। राम्रो डिफेन्स दुवै टिमबाट उत्कृष्ट स्पाइक र डिफेन्सहरूका मार्फत यहाँ सुरुवाती अङ्क जोड्दै CCYC Gulmi number 1-0। Continue service jersey number 5 team captain Rajan Taramu सिसिवाइसीको लागि यहाँ अङ्क जोड्न चाहन्छ बालकन्या। राम्रो डिफेन्स यहाँ प्रकाश दर्जीबाट चलाकीपूर्ण खेल यहाँ, तर रेफ्रीबाट फाउलको सङ्केत सँगै अङ्क जोड्दै सिसिवाइसी गुल्मी नम्बर 2-0। पुनः सर्भिसमा रजन तरामु जर्सी नम्बर 5 यहाँ अवसर हुन सक्छ। निकै शानदार स्पाइक थियो तर बल भने बाहिरिन पुग्यो। यो बल बाहिरिएसँगै अङ्क जोड्दै सिसिवाइसी गुल्मी नम्बर 3-0। टिम क्याप्टेनको यो सर्भिस यहाँ अङ्क जोड्न चाहन्छ बालकन्या। निकै शानदार स्पाइक जर्सी नम्बर 3बाट नम्बर 1-3। सर्भिसमा जर्सी नम्बर 3 यहाँ अवसर हुन सक्छ सिसिवाइसी र त्यति सहज भने हुन सकेन। राम्रो प्लेसमेन्ट गर्ने प्रयास थियो। अझै पनि बल बचाउँदै सिसिवाइसी गुल्मी अझै पनि अवसर चलाकीपूर्ण खेल खेल्ने प्रयास थियो जर्सी नम्बर 2 मोहन कुँवरबाट, तर सफल हुन सकेन, जसको फाइदा बालकन्या कालीगण्डकी स्याङ्जालाई नम्बर 2-3। सर्भिसमा सुदीप श्रेष्ठ जर्सी नम्बर 3 यहाँ पुनः शानदार स्पाइक जर्सी नम्बर 9 मानबहादुर तरामुबाट सँगै बल आफ्नो पक्षमा पार्दै नम्बर 4-2। यहाँ राम्रो कोसिस थियो तर खेलाडीबीच आपसी समन्वय हुन सकेन, जसको फाइदा पुनः बालकन्या क्लब कालीगण्डकी स्याङ्जालाई नम्बर 3-4। सर्भिसमा जर्सी नम्बर 1 रागेन राणा आफ्नो टिमको लागि सर्भिस गर्दै यहाँ पुनः अवसर हुन सक्छ। प्रकाश दर्जीको यो सर्भिस राम्रो डिफेन्स गरेको छ बालकन्या। अझै पनि अवसर, निकै प्रतिस्पर्धात्मक खेल यहाँ सुरुवातबाटै। यहाँ पुनः खेलाडीबीच आपसी समन्वय हुन सकेन, जसको फाइदा पुनः बालकन्यालाई खेललाई बराबरी अवस्थामा ल्याउँदै number 4 equal. Continue service Ragendra Rana jersey number 1 Balkanya club Kaligandaki स्याङ्जाका लागि यहाँ पुनः स्पाइक गर्ने कोसिस हुन सक्छ। निकै शानदार स्पाइक र राम्रो डिफेन्स गरेको छ। अझै पनि अवसर हुन सक्छ अङ्क जोड्ने। निकै पावरफुल स्पाइक प्रकाश दर्जी लगातार स्पाइक गर्दै आफ्नो टिमलाई अङ्क दिलाउँदै नम्बर 5-3। सर्भिसमा मानबहादुर तरामु जर्सी नम्बर 9 यहाँ पुनः अङ्क जोड्ने क्रममा सिसिवाइसी गुल्मी नम्बर 6-4। यति बेला दुई अङ्कको सुरुवाती अग्रता लिँदै पछ्याउने क्रममा बालकन्या निकै प्रतिस्पर्धात्मक यहाँ अनुशासनहीनता प्रदर्शन भइरहेको हामीले देखिरहेका छौँ। यहाँ अङ्क जोड्ने अवसर हुन सक्छ। निकै राम्रो चलाकीपूर्ण क्विक स्पाइक जर्सी नम्बर 6बाट सँगै अङ्क बालकन्यालाई नम्बर 5-6। सर्भिसमा क्याप्टेन अनुप श्रेष्ठ बालकन्या क्लब कालीगण्डकी स्याङ्जाका लागि यहाँ अङ्क जोड्न सक्छ। यहाँ प्रकाश दर्जी राम्रो स्पाइक गर्दै उत्कृष्ट ब्लक, अझै पनि अवसर यहाँ प्रकाश दर्जी निकै चलाकीपूर्ण खेल प्रकाश दर्जीबाट सँगै पुनः अग्रता सिसिवाइसी गुल्मीलाई नम्बर 7 5 7-5। मोहन कुँवरको यो सर्भिस यहाँ अङ्क जोड्न चाहन्छ स्याङ्जा, तर सर्भिस पनि बाहिरिन पुग्यो। यो सर्भिस बाहिरिएसँगै फाइदा पुनः गुल्मीलाई 8-5। यहाँ 3 अङ्कको अग्रता बटुल्दै सिसिवाइसी गुल्मी पछ्याउँदैछ बालकन्या। सेमिफाइनल अन्तर्गतको यो दोस्रो खेल निकै प्रतिस्पर्धात्मक, उत्कृष्ट स्पाइकहरू हामीले यहाँबाट देखिरहेका छौँ। बल बचाउँदै सिसिवाइसी अझै पनि अवस्था अङ्क जोड्ने निकै शानदार खेल। जर्सी नम्बर 1 निकै लयमा देखिएका छन् प्रकाश दर्जी, यो सँगै अङ्क जोड्दै नम्बर 9-5 मोहन कुँवर लगातार सर्भिस गर्ने क्रममा यहाँ रिसिभ त्यति सहज हुन भने सकेन। यहाँ सर्भिसमा अङ्क जोड्दै सिसिवाइसी गुल्मी नम्बर 10-5। यति बेला बालकन्या क्लब कालीगण्डकी एक स्याङ्जाले लिएको यो टाइम आउट सकिएको सङ्केत।
होइन, भिडियो बनाएको।
यति बेला 10-5 को स्थिति। कन्टिन्यू सर्भिस मोहन कुँवर आफ्नो टिमको लागि लगातार सर्भिस गरिरहेका छन्। यहाँ निकै धारिलो स्पाइक थियो, उत्कृष्ट डिफेन्स सिसिवाइसी गुल्मीबाट अझै पनि अवसर, निकै राम्रो प्लेसमेन्ट, बल बचाउने प्रयास, राम्रो बचाउ जर्सी नम्बर 7बाट आफ्नो टिमको लागि। यहाँ निकै धारिलो क्विक स्पाइक जर्सी नम्बर 4 शिव कुँवरबाट यो अङ्क आफ्नो टिमलाई दिलाउँदै शिव कुँवर नम्बर 11-5। मोहन कुँवर लगातार सर्भिस गर्ने क्रममा यहाँ फराकिलो अग्रता बनाउँदै सिसिवाइसी चेलेरी गुल्मी। यो स्पाइक बाहिरिएसँगै पुनः अङ्क जोड्ने क्रममा गुल्मी नम्बर 12-5 अग्रता बढाउने क्रममा सिसिवाइसी गुल्मी छ भने पछ्याउने क्रममा बालकन्या क्लब कालीगण्डकी स्याङ्जा। मोहन कुँवरको यो सर्भिस यहाँ रिसिभ त्यति सहज हुन सकेन, अझै पनि अवसर हुन सक्छ। यहाँ डिफेन्स गर्ने प्रयास थियो जर्सी नम्बर 12बाट, तर बलसँग खेलाडीको कनेक्सन त्यति राम्रो हुन सकेन। फाइदा बालकन्यालाई लामो समयको अन्तरालपछि अङ्क जोड्दै बालकन्या नम्बर 6-12 6-12को स्थिति देख्न सक्छौँ। प्रकाश दर्जी यो राम्रो पावरफुल स्पाइक डिफेन्स गर्दै बालकन्या अझै पनि अवसर पुनः अङ्क जोड्न चाहन्छ यहाँ सिसिवाइसी। राम्रो डिफेन्स गर्दै जर्सी नम्बर 6 अझै पनि अवसर, राम्रो प्लेसमेन्ट गर्ने कोसिस। दुवै टिम अङ्क जोड्न चाहन्छन् यहाँ र बल बचाउने प्रयास थियो तर सफल हुन भने सकेन। यो बल बाहिरिएसँगै लगातार अङ्क जोड्ने क्रममा बालकन्या नम्बर 7-12 सर्भिसमा जर्सी नम्बर 6 सिजल रेगामी सर्भिस गर्ने क्रममा यहाँ सर्भिस बाहिरिन पुग्यो। यो सर्भिस बाहिरिएसँगै अङ्क जोड्दै सिसिवाइसी गुल्मी नम्बर 13-7 आफूलाई आएको अवसर सदुपयोग गर्न सकेन यहाँ बालकन्याले, जसको फाइदा उठाउँदै सिसिवाइसी गुल्मी यहाँ पुनः अङ्क जोड्न चाहन्छ बालकन्या।
ए होइन, भिडियो मात्रै हो।
राम्रो ब्लक थियो, अझै पनि अवसर, राम्रो प्लेसमेन्ट गर्ने कोसिस, अझै पनि बल जोगाउँदै यहाँ सिसिवाइसी गुल्मी निकै प्रतिस्पर्धाका बावजुद पुनः अङ्क जोड्न सफल सिसिवाइसी गुल्मी नम्बर 14-7 14-7 को स्थिति।
मैले ठाडो गराउँछु क्या टिकटक हाल्नु।
सर्भिसमा जर्सी नम्बर 1 प्रकाश दर्जी यहाँ सर्भिस भने फितलो बन्न पुग्यो। यो सर्भिस फितलो बनेसँगै अङ्क जोड्दै बालकन्या नम्बर 8-14।
यसपछि हो।
यहाँ खेलाडी परिवर्तन, 4 in 1 out।
होइन, यो मात्र हो।
यहाँ सर्भिसमा सिजन राणा जर्सी नम्बर 9 यहाँ पुनः अङ्क जोड्न चाहन्छ तर त्यति राम्रो तालमेल नमिले पनि यहाँ उत्कृष्ट प्लेसमेन्ट गर्दै सिसिवाइसी गुल्मी नम्बर 15-8 7 अङ्कको फराकिलो अग्रताका साथ खेलिरहेको छ गुल्मी भने पछ्याउने क्रममा बालकन्या स्याङ्जा।
खेल्ने रहेछ यार।
यो पहिलो सेट दुवै टिमको लागि जित्नै पर्ने हुन्छ।
यस्तो भन्छ के भन्छ त्यसले यार, धेरै
यो जित्ने टोली फाइनल प्रवेश गर्नेछ। यहाँ यति बेला उत्कृष्ट ब्लकसँगै अङ्क जोड्दै बालकन्या नम्बर 9-15। यहाँ स्पाइक नम्बर 6 आफ्नो टिमलाई अङ्क दिलाउँदै नम्बर 16-9, 16-9। यहाँ राम्रो प्लेसमेन्ट गर्ने प्रयास थियो तर बल भने बाहिरिन पुग्यो। यो बल बाहिरिएसँगै अङ्क जोड्दै सिसिवाइसी सत्यवती गुल्मी नम्बर 17-9, 17-9। टिम क्याप्टेनको यो सर्भिस निकै powerful spike Jersey number 7 Amit श्रेष्ठबाट team क्याप्टेनको यो उत्कृष्ट स्पाइक आफ्नो टिमको लागि अङ्क जोड्दै नम्बर 10-17, 10-17। यहाँ बल बचाउने प्रयास थियो तर सफल हुन भने सकेन। पुनः अङ्क जोड्दै बालकन्या क्लब कालीगण्डकी स्याङ्जा नम्बर 11-17। यो खेल जित्दै दुवै टिम फाइनल प्रवेश गर्न चाहन्छन् तर यहाँ हेरौँ कुन टिम फाइनल प्रवेश गर्ने हुन्। यहाँ खेलाडीबीच आपसी समन्वय हुन नसक्दा अङ्क गुमाउन पुग्यो सिसिवाइसी गुल्मी। लगातार अङ्क जोड्ने क्रममा बालकन्या अग्रता निकै कम गर्दै नम्बर 12-17, 12-17। सर्भिसमा जर्सी नम्बर 3 सुदीप श्रेष्ठ। यहाँ रिसिभ त्यति सहज हुन सकेन। अझै पनि अवसर यहाँ जर्सी नम्बर 2 को हो यो उत्कृष्ट स्पाइक, उत्कृष्ट ब्लक, अझै पनि अवसर गुल्मी। यहाँ बल बचाउने प्रयास थियो तर सफल हुन सकेन। अङ्क पुनः जोड्दै सिसिवाइसी गुल्मी नम्बर 18-12, 18-12। कुशल कुँवरको यो सर्भिस तर बाहिरिन पुग्यो। यो सर्भिस बाहिरिएसँगै अङ्क जोड्दै बालकन्या नम्बर 13-18। अङ्क जोड्न चाहन्छ। यो पावरफुल स्पाइक मोहन कुँवरबाट रिसिभ गर्ने प्रयास थियो तर सफल हुन भने सकेन। फाइदा पुनः सिसिवाइसी गुल्मी नम्बर 19-13। मनबहादुर तरामु सर्भिस गर्ने क्रममा यहाँ अवसर हुन सक्छ अङ्क जोड्ने राम्रो प्लेसमेन्टको प्रयास थियो। अझै पनि अवसर बालकन्याको लागि। पुनः अवसरको सदुपयोग गर्ने तयारीमा यहाँ सिसिवाइसी। निकै राम्रो स्पाइक प्रकाश दर्जीबाट, निकै लयमा देखिन्छन् प्रकाश दर्जी आफ्नो टिमको लागि। पुनः अङ्क जोड्दै नम्बर 20-13, 20-13। कन्टिन्यू सर्भिस मनबहादुर तरामु। यहाँ सर्भिस इन भएको सङ्केत, फाइदा पुनः सिसिवाइसी सत्यवती गुल्मीलाई नम्बर 21-13। यहाँ पहिलो सेटको टाइम आउट लिँदै बालकन्या। यो दोस्रो टाइम आउट पनि सकिएको सङ्केत। बालकन्या क्लब कालीगण्डकी स्याङ्जाका लागि दुवै टाइम आउट सकिएको जानकारी गराउन चाहन्छु। यति बेला 21-13 को स्थिति। सर्भिसमा जर्सी नम्बर 9 मनबहादुर तरामु। यहाँ यो सर्भिस भने बाहिरिन पुग्यो। यो सर्भिस बाहिरिएसँगै अङ्क जोड्दै बालकन्या नम्बर 14-21, 14-21। टिम क्याप्टेन अमित श्रेष्ठको यो सर्भिस यहाँ राम्रो क्विक स्पाइक थियो। सँगै यहाँ रेफ्रीबाट फलको सङ्केत बालकन्या क्लब कालीगण्डकी स्याङ्जाका खेलाडीबाट सँगै।